ल जोरदारले ताली बजाइदिनु होला।
ल तपाईँहरूको समाचार चाहिँ म उता।
संस्थापक अध्यक्ष तथा यस सिक्लेस पार्टी समाज युकेका वरिष्ठ सल्लाहकार आदरणीय मिन प्रसाद गुरुङज्यूलाई र मैले देखिरहेको छु हाम्रो पत्रकार गोर्खा मिडियाका डाइरेक्टर बेलायतको एकदमै चर्चित फोटोग्राफर मिलन तमुजी पनि यहाँ आइसक्नु भएको छ। आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु।
सिक्लै जानु भन्ने एउटा जुन त्यो भनाइ छ र बारम्बार हामी गाउँसँग चाहिँ जुन त्यो कुराहरू अब हाम्रो साथीहरू जताततैको चाहिँ गुरुङहरू हुनुहुन्छ, कतिले त्यो कल्चरहरू देखेकै हुन्न क्या है। र जुन त्यो कल्चर चाहिँ एटलिस्ट हाम्रो गाउँमा छ भएको हुनाले हामीलाई पनि त्यो सिक्लिस हुनुमा यति गर्व लाग्छ होइन। जस्तै अस्ति भर्खर 40जना चाहिँ जुन हाम्रो साथीहरू गएका थिए र अहिलेसम्मको यति वर्ष गयो भने यो वर्ष चाहिँ मलाई यति खुसी लाग्यो होइन। र मेरो साथसाथमा स्वर्गीय नन्दजङ पनि हुनुहुन्थ्यो, उहाँको एडभाइस र लक्किली फेरि हामी पोखरा पुग्दाखेरि हाम्रो जित अनि प्रेसिडेन्ट रूप सोल्टी, कोल सोल्टी उहाँहरू पनि पोखरामा भएको हुनाले उहाँहरूको पनि हामीले सल्लाह सुझाव एडभाइसले सायद त्यो कार्यक्रम चाहिँ सफल भएको मैले महसुस लिएको छु होइन। र जुन हाम्रो गुरुङहरूमा हामीले चाहिँ जुन एउटा चाहे जुनसुकै मान्छेहरूले अहिले आफ्नो बाटो जुनसुकै लागे तापनि धर्ममा राजनीतिमा जे लागे तापनि मेरो मान्यता के हो भने एबिसी जोसुकै होस् त्यो गाउँमा जुन एउटा नेता निक्लेपछि पार्टी होइन, त्यो कुनै जातिमा होइन कि हामीले उसलाई चाहिँ अगाडि बढाउने चाहिँ हामीले काम गर्नुपर्छ होइन। जस्तै उहाँ अहिले एउटा यस्तो व्यक्ति निक्ल्यो कि अहिले हेर्दाखेरि त्योभन्दा तलको जेनेरेसन जस्तै देवीजङ भयो त्यस्तै अरू अरू भाइहरू पनि छ होइन। अब उनीहरूले उहाँको फुटस्टेप फलो गरेको हो नि त, उहाँको पुगिसक्यो भने हामी किन पुग्दैनौँ भन्ने चाहिँ एउटा उहाँहरूको पनि एउटा जुन चाहिँ सोच छ। त्यस्तै गरेर जोसुकै आओस् हामीले सपोर्ट गर्नुपर्छ गाउँको लागि, जुन राजनीतिमा होस् चाहे कुनै पनि सामाजिक काममा होस् होइन। मेरो सधैँ तपाईँहरूको लागि तपाईँहरूसँग मेरो आग्रह त्यही नै हो। अस्ति भर्खर जाँदाखेरि एउटा कुरा जस्तै भित्री त अब कसैले थाहा भएन, कार्यक्रम त भयो, लास्टमा चाहिँ अब पाहुना लगेपछि हामीले सत्कार गर्नुपर्छ भन्ने जुन एउटा हाम्रो ट्रेडिसनल छ होइन। अब त्यो खानपिन त अब गऱ्यो खाइयो, अनि त्यसमा चाहिँ बधाई र चाहिँ धन्यवाद चाहिँ उहाँ सोल्टी र मलाई पाइयो क्या है। अब खर्च जतिसुकै होस् अनि हामीले गर्छु भन्थ्यो, तर यहाँहरूलाई म के जानकारी दिन चाहन्छु भने त्यो बेलाको खर्च सबै हाम्रो माननीय मनबहादुर सोल्टीले चाहिँ जिम्मा लिएर चाहिँ उहाँले चाहिँ त्यो सल्भ गरिदिनु भयो। ल उहाँलाई ताली बजाइदिनुहोस् है। यो कुरा बाहिर चाहिँ तपाईँहरूको त्यो होइन, हुन त हामी के ठुलो, तर उहाँको यति महानता छ, त्यो अहिलेको साल मात्रै होइन, पहिला पनि त्यस्तै गर्नुपर्छ। तर त्यो कुरा बाहिर नआएको मात्रै हो होइन। भनेपछि उहाँले भन्छ नि अब बाहिर चाहिँ यस्तो उस्तो भन्नुहुन्न क्या, भित्री चाहिँ यति चाहिँ अब नेटवर्कहरू हामी समाज हाम्रो गाउँलेप्रति चाहिँ यति गरिरहेको भन्ने कुरा मैले यहाँ बसे तापनि मैले राम्ररी चिन्न मौका पाएँ होइन। त्यसैले आज सौभाग्य एउटा पारिवारिक भ्रमणमा यहाँ हुनुहुन्छ, समय धेरै छैन है। अब हुन्छ भने केही समय एक्सटेन्ड गर्नु भन्ने भनेको छु, तर it's up to him, नेपालको पोलिटिक्स त्यही छ होइन। त्यसले गर्दाखेरि अब यहाँ हामीले चाहिँ आज भेट्न पाउँदा, यसरी सम्मान गर्न पाउँदा उहाँको परिवारलाई होइन एकदमै हामी खुसीका साथ र तपाईँको बसाइ सुखमय होस् तपाईँहरूको होइन। यति भन्दै मेरो आफ्ना केही शब्दहरू यहाँ राख्दै बिदा लिन चाहन्छु। जय चिउली पाजे समाज।
भाउजू विष्णु गुरुङज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन म यहाँ निम्ताउँदछु। धन्यवाद।
आजको यस स्वागत तथा सम्मान कार्यक्रम सञ्चालन गर्नुभएका यस चिउलीपाजे युके समाजका सचिव टङ्क साइलालाई आज यस स्वागत सम्मान कार्यक्रमका सभाध्यक्ष श्री रूपचन्द्र गुरुङज्यू, उहाँको धर्मपत्नी कालिका गुरुङज्यू, त्यसै गरी यस स्वागत सम्मान कार्यक्रमका प्रमुख व्यक्तित्व तथा हामी सम्पूर्ण चिउलीपाजे तमु समाज युके पोखरा गाउँ सबैका गौरव गर्न हाम्रो गौरव गर्ने व्यक्तित्व तथा हाम्रै सुपुत्र, हाम्रो सिक्लेसको सुपुत्र माननीय श्री मनबहादुर गुरुङज्यू, उहाँको धर्मपत्नी माइली बहिनी, साथै हाम्रो छोरी रोशनी गुरुङ, उहाँलाई म व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले भर्खरै मास्टर डिग्री गरेर ग्रेजुएसन गरेर आउनुभएको छ। उहाँको भविष्यको उज्जवल भविष्यको कामना गर्दछु। त्यसै गरी तमुदी युकेका संस्थापक पूर्व अध्यक्षज्यू, तमुदी युकेका पूर्व अध्यक्षज्यू, यस चिउलीपाजे युके समाजका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, त्यसै गरी गोर्खा मिडियाका पत्रकारज्यू, त्यसै गरी युके जनसम्पर्क समितिका पूर्व अध्यक्षज्यू, हाम्रा भेला नायक गमबहादुर गुरुङज्यू, सम्पूर्ण चिउलीपाजे युके समाजका आमाहरू, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै अभिवादन गर्दछु। पहिलो कुरा त यहाँहरूले यस्तो कार्यक्रम राख्नुभएकोमा म यहाँलाई आभार व्यक्त गर्दछु। म मेरो पारिवारिक भिजिटको लागि यहाँ आएको थिएँ भने यहाँहरूले मलाई यो सम्मान दिनुभएकोमा, यो न्यानो पछ्यौराको माया दिनुभएकोमा यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चिउलीपाजे तमु समाज पोखराको तर्फबाट र तमुदी नेपाल केन्द्रीय आमा समितिको तर्फबाट यहाँ सम्पूर्ण युके समाजलाई धन्यवाद दिन चाहन्छु। मभन्दा पहिलाका वक्ताहरूले सम्पूर्णले आजको कार्यक्रमको बारेमा प्रकाश पार्नुभएको छ र आजको महत्त्वपूर्ण व्यक्तित्वको बारेमा पनि सम्पूर्णले आफ्नो कुरा भनाइहरू राखिसक्नु भएको छ र उहाँलाई भनाइ नराखे पनि हामी सम्पूर्णको मनमुटुमा बस्न सफल र उहाँको कामहरू हेर्दा सम्पूर्णलाई थाहा नै छ। मैले शब्दबाट व्यक्त गर्नुभन्दा पनि उहाँको काम त हजुरहरू सम्पूर्णले देखिसक्नु भएकै छ। हाम्रो चिउलीपाजे तमु समाज पोखराको भवनलाई हेर्नुहोस्, हामीले जुन राज्यबाट एक रुपियाँ पनि पाएका थिएनौँ, हाल हाम्रो माननीयज्यूले दुई किस्ता गरेर त्यति ठुलो ट्रस्ट राखिदिनु भएको छ। उहाँलाई म यही मञ्चबाट धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु।
बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि कास्की क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा भारी मत प्राप्त गरी सांसद चुनिनुभएका माननीय सदस्य, म उहाँलाई सानै उमेरदेखि सरकार सरकार भनेर बोलाउँथेँ। माननीय सदस्यज्यू, तमुधी नेपालका सचिव, चिउलीपाजे समाज पोखराका उपाध्यक्षज्यू, साथमा रहनुभएकी माननीय कि श्रीमती खेम शोभा गुरुङज्यू, छोरी रोशनी गुरुङज्यू, मञ्चमा आसीन मैले सम्मान र मैले आदर गर्नुपर्ने सम्पूर्ण मेरा आदरणीय सम्मानित व्यक्तित्वहरूमा म हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
शुभकामना मन्तव्य महासचिवज्यूले शुभकामना मन्तव्य दिने भन्नुभयो। म खासै तयारी पनि थिएन। आजको यो दिन हाम्रो लागि गौरवको दिन, आजको लागि यो दिन हाम्रो लागि एउटा शुभ दिन, किनभने हामीले एकजना होनहार व्यक्ति हाम्रो सामु पाएका छौँ आजको दिनमा। उहाँको दुःख, उहाँको कष्ट सानैदेखि म पनि हेरिरहेको थिएँ। उहाँको बुद्धि, उहाँको विवेक, उहाँको महत्त्वाकांक्षी देखेर म आफै पनि छक्क पर्ने गर्थेँ। देशको माया, गाउँको माया खोल थोइ खसेर स्याउमा चिब न्यम भोलि तलमु न्य यरे तलमु फैमु जुर्बै क्युइ तलये भ्युसै जौतान चिरे खाइ स्याउमा चिबुमे मारे बमै न्यसेले ल्या चिरी। कि नासर लदी नासै ती माई प्रदेश सांसद चुनिनु भयो, त्यो पछि अहिले प्रतिनिधि सभामा हुनुहुन्छ। यो तपाईँको लागि, तपाईँको व्यक्तिगतको लागि मात्रै सरोकारको विषय होइन, यो हामी सबैको सरोकारको विषय हो। मभन्दा अघिल्लो वक्ता मैले सम्मान गर्नुपर्ने दाइ वरिष्ठ सल्लाहकार निर्प्रसाद गुरुङज्यूले भनिसक्नुभयो। हामी सबै अत्यन्तै गौरव गर्छौँ तपाईँप्रति।
समय पनि एकदमै ढिलो भइसकेको छ हाम्रो, त्यसकारण चाहिँ अब भने हाम्रो आजको प्रमुख आकर्षक कास्की क्षेत्र नम्बर 1 का माननीय सांसद मनबहादुर गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
चिलिपाजे समाज युकेका महासचिव टङ्क माटे, यस कार्यक्रमका सभापति तथा चिउलीपाजे युके समाजका आदरणीय अध्यक्षज्यू, त्यसै गरी फर्स्ट लेडी कालिका गुरुङज्यू, राज्य सम्मानित हुनुहुने सचिव, आमा समाजका सचिव तमोदी नेपालका विष्णु गुरुङज्यू, त्यसै गरी मेरो धर्मपत्नी र मेरो छोरी र यहाँ उपस्थित रहनुहुने मेरो आदरणीय गोरे दाई, सोल्टी, भोज दाई, गोरे दाई, मेरो आदरणीय दाई, आदरणीय भीमप्रसाद दाई, मेरो सोल्टी र आम्बो आम्बोमा दजुमा अनि मलमा दिदीमा भाइमा बहिनीमा र सबै इष्टमित्र सबैसँग म मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट यहाँलाई न्यानो अभिवादन छ, नमस्कार छ। यो कार्यक्रम कुशलतापूर्वक सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। र तपाईँहरूले जुन हामीलाई यो परदेशी जीवनमा पनि यो व्यस्त समयमा पनि हामीलाई युके आएको छ भन्ने थाहा पाएपछि एयरपोर्टमा स्वागत गर्नुभयो, कार्यक्रमहरूमा स्वागत गर्नुभयो र आज हामीलाई जुन सम्मान गर्नुभएको छ, स्वागत गर्नुभएको छ, फेटा लगाइदिनु भएको छ, तपाईँहरू हामी सबैको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको विदेशको जीवन सुखमय रहोस्। हुन त त्यसै पनि सुखमय छ। त्यहाँ तानमा न्य पाएको चाहिँ सबै यो चाहिँ तुमै क्विली दुमिङेर क्या कर्म नै धोइमो, बुइने धोइमो, बार्ने धोइमो, युमर कार्यालयले धोर्दैमो, अब सर्न कार्यालयले धोर्दैमो भन्ने एउटा आशीर्वाद थियो। क्या चाहिँ तान चाहिँ आशीर्वाद पिएपछि क्या संसारको सबैभन्दा विकासशील देश तनाए संसारको सबैभन्दा राम्रो दिमाग भएको देशमा जुन कर्म नै धोइमो, अब टिमो क्या ताना छावा छाउ ततु चिली हरै क्या ताना आशीर्वाद पिउनु भयो। र पाजे खैनु कि क्या भन्दा आशीर्वाद र मेरो शुभकामना छ। अब गइन चुर्न खाँदा हाला चुर्न टितङ हाला, तर अब कर्म भन्दैन कि ताने पनि थियो कर्म हैन, कर्मले गर्दा होला मैले चुर टितङ हाले टिलायो, चुर लदङ के लदङ हाले ललायो हैन, त्यो सबै भाग यहाँ आउने कर्म यहाँ क्यामै कर्म तेल छाउ युएमो मेरो शुभकामना छ। अब चिलिनास हामी सबै सिक्ने सिक गर्नु। अब अलिअलि नेताहरूको त अलिअलि फेरि बोल्न पाएपछि अलिअलि लामो हुन्छ, अब म सकेसम्म छोटो गर्छु। त्यसलाई मैले धेरै ठाउँमा भन्ने गरेको छु, थकलीमा संसारभरि खनियालाई नगरी खनिने बेला यामा आजमा खनिर छतमो खनिर कैलोमो खनिर घाट बो चरियारी पास किन ठाउँ जा संसारभरि चाहबो तर पिउसिरे तिलाई सेमो चमा खनिने सेले पनि चमा अस्तु मुस्ताङ पाइरे थिएन। हामी उनीहरूसँग सिक्नुपर्ने कुरा। उहाँ आजभन्दा 1800 वर्ष अगाडि सन्चङ गोम्बासँग चाहिँ तपाईँ भुरीकुटी बिहा गर्दा त्योभन्दा अगाडि तपाईँको चाहिँ काठमाडौँको नेवार र तपाईँको चाहिँ तिब्बत र छोलामै हिँडे सन् देवरमदी देवरमै जाउँ जान्थ्यो हो कि खनिर बुइ खैमो खनिर घाट हो चर्चामा चाहिँ बसाइ सर्दी भयो चमाइ चर चाहिँ छोलब चमाइ चर यारी टिब तर खनिर याले पनि जहाँ गए पनि उनीहरूले आफ्नो संस्कृति छोड्ने थिएन, आफ्नो भाषा वेशभूषा छोड्ने थिएन। त्यसैले चाहिँ नेवारबाट पनि सिक्नुपर्ने, थकलीबाट सिक्नुपर्ने पनि होला। सकेसम्म यो जित भाइले भने जस्तो संस्कृति नछोड्नु होइन। अब पैसै लगाएर खाऊ यो चुरा कर्मै यो कर्मै सुरु अब या लन्तुई भिरी खाऊ या सधैँ बेसी अब भाग्यमा नि भएको पनि छ, सकेसम्म नछोड्नु मेरो आग्रह छ र उहाँहरूबाट नै हामीले सिक्नुपर्ने कुरा हो। अब म चिउ अब राजनीति सुरु सुरु गर्दै गएपछि मैले मेरो बाबाबाट अलिकति एउटा कुरो पाएको थिएँ क्या, बे किल्ने वालो याल खाइ भाइ छोने वालो बे याल खाँदी ला याल खाँदी तर भावै कि सवार यानि लो माइ बे किन्ने यारो बे चाहिँ छोने वालो यारे भिर म बे भ्रै यानि आ भिर कि ता सवार यानि लो त्यहाँ खने चाहिँ सवार यानि के ली कुरी मे आइ कि तै बित भिर मलाई गेर त्यहाँ भिर ग हो दियो हैन। झाले फेरि तो बिबेमा सबभन्दा महत्त्वपूर्ण त सबर यारी बेसी बिसगा सिगे आतब कि तै चतब मलाई सँगै सबर या हेरो बिसगा सिगे तल यो शब्द क्या बडो मिठो शब्द सगा सिगे तल किन त्यस्तो भएन लोपिल तुम कि जन तै चतब भनेर भन्थ्यो मलाई। मेरो बाबाको त्यस्तो खालको एउटा शिक्षा थियो। अर्को कुरो के थियो भन्दाखेरि सवरिया ले पोला त गाँठी ता सेल्दो म गाँठी फुदिल चल्दो के गाँठी ता कसै गाँठी ता फुदिल आएन खिचिउ न त भन्ने मलाई। त्यो मेरो बाबाको त्यस्तो खालको प्रेरणा पनि होला। म अलिकति सभामा जाने इन्ट्रेस्ट गर्ने चिउ त अनि इन्ट्रेस्ट गर्ने जितबहादुर भने जस्तो म अलि सानैदेखि चाहिँ इन्ट्रेस्टहरू राख्थेँ। जब म त्यो इन्ट्रेस्टहरू राख्दै गएपछि नासर पनि पैँडी केही खाऊ रेल्दो नासर पनि चाहिँ तर ठिरी सबै अलिकति बुझ्नु पर्यो भनेर भनेर सोचेपछि कोही थो भने यहाँ भ्या कोही थो मैले तोबुल विषय भ्या त कोही थो भन्दा दसो तर बिउलम हेरेर तो भ्या हे परमेश्वर ङ्गा खुसी जो कोही थो र खबा आङी ङ्गा म युलर चिबै युल्ने बालो ढने बालो ताना सल्लाह बाद ताइरी बि सत्ताइरी बि ङ्गा चुर खुद खोला थोरो खला सधैँ सु पाव ङ्गा मने आपिन हो गैर ङ्गा खुसी खवा आङी हो भनेर चाहिँ पहिला ढर्ने टर्बै चिउने बालो गुई खला टर्बै चाहिँ त ढने बालो गुई खला भनेर भन्छ। अनि त्यो कुरो मैले बुझेँ, धेरै चाहिँ यो कुरा भने मैले सिगार नमने बालो यही फेरि।
त तिना फ्रेन्समा दिया आसे आए चिमलाई सेमु। त क्यामेरा यारी भिसी म्यु बिफुमला म्यु तर स्यो चाहिँ हुमला दै हुमला। झमिर तो शब्द बिसिम हे परमेश्वर ङि सिकार नर खला खाइमु फलार खाइमु। तर घिसी आयर भएर सिमी भूमि देवी देवता सु सिरी थोपा यु थोपा खोला नाला खेमा सिदिउसी आपिनो ग्या खेमा सिदिउसी किउरा खला आखो ग्या खेमै आसी दिवसी क्रसा यल खापा रूपयल खापा फल ढुँड तयाबा उमेर ढकल दिएबा स झ्याउ मने पिनो फ्रेन्स हार्बी ग्या आपिनो झुङ्गी तपा ग्या आपिनो भिरी तुङ्गी ङेछेले बिउ सत्य र चिन गाइजु क्यामेरा वाला त बिलमा क्या विदेश र खाइसु ज्या ताजा तेरो यसले इन्ट्रेस्ट त्यो चाहिँ तपाईँहरूसँग मैले भन्न खोजेको मात्रै के भने कलमने लोथिन बिउछु ता अनि क्यामेरा स्याइमु भनारी आउन टोयलेट आएर टोयलेट ताकति टोयलेट आएर मलाई भनारी आउन तो मलाई कुँ त गामा सी तो गामा थारी तो बिमला बेमे हे परमेश्वर आयल भएर सिमी भूमि देवी देवता गजुर चाहिँ ग भैरी टिबु क्रेलाखा कुँ त क्रेलाखा ने गैजुर छेरे फुरे लयो गैजुर छेरे फुरे लैमा आ के धेर प्रति के ना के तर सुलर प्रति के उइर प्रति गारा मानिलो गै कुँ क्रे तर क्रेलाखा ना लिउ क्रेलाखा ना गैजुर छेरे फुरे लयो आ फेरि भने सत्तोमी भेमे गए तीन पछि चिब गर्दै बुझ्दै बुझ्दै गएपछि यो हाम्रो कल्चरमा पनि के छ भने संरक्षण गर्ने कल्चर, वातावरणलाई सरसफाइ गर्ने कल्चर हाम्रोमा रहेछ। क्या खोला याउन के मुलै स्याम क्या खोला आइया नि क्या मुलै या खोला आइया नि मतलब त के अरे यो आफूले वातावरणलाई दूषित बनाउँछ भन्दो रहेछ होइन। यो हाम्रोमा पनि त्यसो सुझाव त हामीले हेरेर होइन।